त्यो काम गर्नुपर्ने चाहिँ अरू
त्यति यो त्यहाँ अगाडि नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङका पार्टी सदस्य एवं नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी तुलसीपुर उपमहानगरपालिका सल्लाहकार समितिका सदस्य कमरेड भीष्मको आज 83 वर्षको उमेरमा दुःखद निधन भएको छ। उहाँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य एवं देशभक्त जनगणतान्त्रिक मोर्चाका सचिव कमरेड हिरामणि दुखीका बुवा हुनुहुन्छ। उहाँ क्यान्सर रोगले पीडित हुनुहुन्थ्यो। आज हामी उहाँको अन्तिम संस्कारको लागि तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 मा रहेको पाथिखोला घाटमा अन्तिम श्रद्धाञ्जलीका लागि हामीहरू उपस्थित भएका छौँ। गछ नि, गछ नि, गछ।
नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी को दाङ जिल्लाको
पार्टी सदस्य
जिल्ला सदस्य देवीबहादुर पौडेल,
देवीराम पौडेल भीष्म
देवीराम पौडेलको आज दुःखद निधन भएकोमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्लाको तर्फबाट र यहाँ उपस्थित हुनुभएका आम जनसमुदायप्रति म दाङ जिल्ला समितितर्फ र मेरो व्यक्तिगत तर्फबाट अभिनन्दन टक्राउन चाहन्छु। र हामीसँग समय अत्यन्तै अभाव भएको कारणले गर्दाखेरि पनि हामी
गोविन्द, यो झन्डालाई एकछिन यता राख्नु त, झन्डालाई यहाँ राख्नु, त्यहाँ अगाडि
उहाँको क्रान्तिप्रति दिएका योगदानहरू अमूल्य छन्
एकछिन
र उहाँले देखाएको बाटोलाई हामीले पुरा गरेर छोड्नेछौँ भन्ने हाम्रो प्रतिबद्धता पनि गर्न चाहन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी आज एउटा कर्मठ र होनहार योद्धालाई हामी गुमाएका छौँ। त्यसमा समग्र हाम्रो पार्टी र दाङ जिल्लाको पार्टी कार्यकर्ताहरू सम्पूर्ण मर्माहित भएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले शोकलाई शक्तिमा बदल्नको लागि हाम्रो सम्पूर्ण परिवारजनप्रति र यहाँ उपस्थित भएका सम्पूर्ण मलामी दाजुभाइ तथा उपस्थित भएका सम्पूर्ण जनसमुदायलाई म मेरो तर्फबाट अनुरोध गर्दै र सानो कुराहरू, सानो आफ्ना श्रद्धाञ्जली कार्यक्रमका मन्तव्यहरू राखिदिनको लागि नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य तथा दाङ जिल्ला इन्चार्ज कमरेड समीर केसीलाई श्रद्धाञ्जली मन्तव्य राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
यहाँ राख्नु।
कमरेड देवीराम पौडेलको अन्त्येष्टिमा सहभागी हाम्रो पार्टीका केन्द्रीय सदस्य तथा कमरेड देवीराम पौडेलका छोरा कमरेड हिरामणि दुखी, पार्टीका सदस्य कमरेडहरू, आदरणीय मलामी आउनुभएका, यो दुःखमा सहभागी हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। आज समग्र विश्व कोभिड-19 को महामारीबाट त्रसित छ र नेपाल, हामी नेपाली करिब 3.5 महिनादेखि कोभिड-19 को महामारीका विरुद्धमा लडिरहेका छौँ भने अर्कोपट्टि खास गरी पछिल्लोचोटि नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा माओवादी पार्टी लडिरहेकै सन्दर्भमा एमसीसी लगायतका प्रोजेक्टहरू, खास गरी राष्ट्रघाती प्रोजेक्टहरू नेपालको सदनमा पेश भइरहेको सन्दर्भमा आज यो संवेदनशील परिस्थितिमा हाम्रो पार्टीका पार्टी सदस्य, नगर कमिटीका सल्लाहकार कमरेड देवीराम पौडेलको असामयिक निधन हुन पुगेको छ। यो निधनप्रति हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला समिति सम्पूर्ण यो दुःखमा खास गरी चाहिँ शोकसन्तप्त परिवारप्रति हामी हाम्रो पार्टीको तर्फबाट हार्दिक संवेदना व्यक्त गर्न चाहन्छौँ भने मृत कमरेड देवीराम पौडेलप्रति हाम्रो पार्टीको तर्फबाट हामी श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र खास गरी दाङ जिल्लाको कम्युनिस्ट आन्दोलनमा नितान्त निकै पुराना पुस्ताका चिन्तक र खास गरी माओवादी आन्दोलनलाई एउटा गति दिनको निम्ति माओवादी आन्दोलनका आँधीमय वर्षहरूमा, आँधीमय दिनहरूमा जति बेला यहाँको प्रतिक्रियावादी राज्य व्यवस्थाले माओवादीहरूलाई आतंककारी घोषणा गरेको थियो, जस बेला पनि नझुकिकन माओवादी आन्दोलनका पक्षमा अडिग भएर उभिनुहुने देवीराम पौडेललाई हामीले आज गुमाएका छौँ। यस सन्दर्भमा हाम्रो पार्टीलाई अत्यन्तै ठुलो क्षति भएको छ र यो दुःखद घडीमा हामी सबै दुःखमा छौँ र यो दुःखद घडीमा हामी यो शोकलाई शक्तिमा बदल्नको निम्ति हाम्रो पार्टी अनुरोध गर्न चाहन्छ र हामी यो शोकलाई शक्तिमा बदलेर खास गरी यो पुराना पुस्ताका नेताहरूले नेपालमा जनवादी क्रान्ति सम्पन्न गरेर नेपालको आमूल परिवर्तन गर्ने जो सपना साँचेका थिए, त्यो सपनालाई वास्तविक रूपमा एउटा परिणत गर्नको निम्ति, एउटा वास्तविकतामा बदल्नको निम्ति हामीले यो पुराना पुस्ताले देखाएको बाटोमा, खास गरी नेपालको नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने मार्गमा हामी अगाडि बढ्नेछौँ र यो उहाँले देखाएका सपनाहरू पुरा गर्दा मात्रै उहाँको पुराना पुस्ताका चिन्तकहरूको, नेताहरूको सम्मान हुन सक्छ र त्यो सम्मानका निम्ति हामी कटिबद्ध भएर अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै म देवीराम पौडेलप्रति अन्तिम श्रद्धाञ्जली व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त गर्ने अनुमति चाहन्छु। हस्त अभिभावक।
धन्यवाद। धन्यवाद। यसै गरी श्रद्धाञ्जलीको कार्यक्रमको क्रममा अब
अलिकति
उहाँको देवीराम पौडेलका पुत्र
मसाल नेपाल कम्युनिस्ट पार्टी
मसालका प्रवक्ता भन्नु
नेपाल कम्युनिस्ट पार्टी मसालका दाङ भरत भण्डारीलाई यहाँ आफ्नो छोटो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मसाल।
आज हामी भिन्दै विषयवस्तुमा उपस्थित भएका छौँ। मैले लामो समयदेखि चिनिरहेका एकजना आफ्नै सहयोद्धा कमरेड देवीराम पौडेलको आज निधन भएको छ। उहाँको निधनले नेकपा माओवादी क्रान्तिकारीलाई मात्रै क्षति पुगेको छैन कि कम्युनिस्ट आन्दोलनलाई क्षति पुगेको छ। किनभने उहाँले कहिल्यै पनि सामन्तवाद, साम्राज्यवाद, विस्तारवाद, प्रतिक्रियावादी राज्य व्यवस्थाको समर्थन गर्नु भएन। सधैँभरि जुझारू रूपमा उहाँले आफ्नो अभियानलाई अत्यन्तै गोप्य रूपमा सञ्चालन गर्नुहुन्थ्यो र उहाँको परिवार हिरामणिजी, हामी धेरै आन्दोलनका विषयवस्तुमा हामी आन्दोलनका आँधीबेरीहरूमा सँगै काम गर्यौं। कहिले पनि बुवाले छोरालाई यो एउटा क्रान्तिकारी आन्दोलनमा लाग्न हुँदैन, नलाग भनेर कहिले रोक्नु भएन। त्यसैले यस्ता वीर बुवाहरू विरलै भेटिन्छन् दुनियाँमा। अत्यन्तै कहाली लाग्दो जीवनमा उहाँ आउनुभएको हो। यहाँ दुई भाइ छोरा तीन बहिनी छोरी, उहाँको परिवारको दुई भाइ छोरा तीन बहिनी छोरी, खान लाउन नपुग्ने अवस्था, बजारको बसाई, अत्यन्तै कठिन जीवन बाँचिरहँदाखेरि पनि उहाँले कहिल्यै पनि आफूलाई कमजोर ठानेर विचारमा परिवर्तन गर्नु भएन। त्यसैले म त्यो महान मान्छे, महान योद्धालाई हाम्रो पार्टी नेकपा मसालको तर्फबाट हृदयदेखि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण शोक सन्तप्त परिवारजन, इष्टमित्र, पार्टीका साथीहरू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीहरू सबैप्रति हामी सबैले समवेदना प्रकट गर्न भनेर आएका छौँ र म पनि सबैप्रति शुभचिन्तकहरूप्रति समवेदना प्रकट गर्छु र मृतक देवीराम पौडेललाई हाम्रो पार्टीको तर्फबाट पुनः श्रद्धाञ्जली व्यक्त गर्दै समयको अत्यन्तै पाबन्दी छ, म आफ्ना भनाइ छोटोमा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी मसालका जिल्ला प्रवक्तालाई। र यसै गरी हामीसँग बारम्बार हामीले भन्नुपर्ने बाध्यता पनि छ र हामीसँग समय अत्यन्तै कम छ, लगभग 7 बज्नेको लागेको सायद बजिसक्यो होला। त्यसो भएको कारणले गर्दाखेरि हामी कार्यक्रमलाई लामो नगराइकन अब अन्तिममा देवीराम पौडेलका छोरा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी केन्द्रीय सदस्य हिरामणि दुखीलाई कमरेड देवीराम पौडेलको योगदान र जीवनमा गरेका राम्रा काम अथवा जीवनीहरू प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो हाम्रो घरमा परेको आज जुन एउटा शोकको घडी छ र हामीले हाम्रो बुवालाई गुमाएका छौँ। यो सन्दर्भमा मलामी को रूपमा आउनुभएका सम्पूर्ण आदरणीय मलामी इष्टमित्रहरू, दाजुभाइ तथा आफन्तजन, मेरो पार्टीका सहयोद्धा कमरेडहरू, सम्पूर्ण तहका सहयोद्धा कमरेडहरू, अरू विभिन्न राजनीतिक दलका सहकर्मी साथीहरू, परिवार नाता कुटुम्बका आफन्तजन, सम्पूर्ण मेरा आफन्तजनहरू र सबैमा म सर्वप्रथम हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले यहाँ अब धेरै लामो कुराहरू गर्दैनौँ। मैले सामान्य बुवाको परिचय मात्रै यहाँ राख्न चाहन्छु र उहाँको योगदानको दुईटा कुरा मात्रै म राख्न चाहन्छु। त्यसपछि हामीले फेरि हाम्रो यो कार्यक्रम अर्को सन्दर्भमा पनि गर्नेछौँ। र अर्को कुरा, हाम्रो यो परम्पराको कुराको बारेमा पनि म आफन्त इष्टमित्रहरू सबैलाई चाहिँ म केही कुरा जानकारी पनि गराउन चाहन्छु। सर्वप्रथम त हाम्रो बुवा 2000 उहाँको नागरिकता अनुसार 2094 वैशाख 16 उहाँको 1900 विक्रमसम्म 1994 वैशाख 16 उहाँको नागरिकताको जन्ममिति हो र उहाँको वास्तविक जन्ममिति 2095 वैशाख 16 उहाँको 1995 वैशाख 16 उहाँको वास्तविक जन्ममिति हो। र त्यसरी हेर्दा आज उहाँ यो वैशाखमा 82 वर्ष पुगेर 83 वर्षमा प्रवेश गर्नुभएको थियो। भर्खरै मात्रै वैशाखको महिनामा हामीले उहाँको कान्छो कनिष्ठ सुपुत्र मेरो भाइलाई हामीले यसै घाटमा अन्तिम श्रद्धाञ्जली दिएर बिदा भएका थियौँ र आज 2 महिनाको बिचमा बुवालाई फेरि हामीले आज अन्तिम श्रद्धाञ्जली यहाँ दिन आइरहेका छौँ। र बुवा वास्तवमा कम्युनिस्ट आन्दोलनमा उहाँको सम्पर्क भएको 28-29 सालदेखि भएको मलाई स्मरण छ। किनभने म त्यति बेला उमेरको हिसाबले 4-5 वर्षको थिएँ र त्यति बेला नेत्रलाल अभागी हाम्रो घरमा बस्ने गर्नुहुन्थ्यो। त्यति बेला हामी यही खोलाको शिरमा साजबास भन्ने ठाउँमा म जन्मेको ठाउँ हो र त्यहाँ हाम्रो पेसा थियो। हामीले मेरो बुवाले पैतृक सम्पत्ति कुनै किसिमको चाहिँ नलिकन उहाँले आफ्नो पौरखमा चिया पसल गरेर, किराना दोकान गरेर, अन्तिममा आर्थिक कठिनाइको कारण रक्सीको भट्टी पसल समेत पनि उहाँले गरेर र फेरि आफ्नो बुवाले सिकाएको पण्डितको काम पनि, ज्योतिषको काम पनि उहाँले सँगसँगै लिएर जानुभयो र त्यही सन्दर्भमा हामी जन्म्यौँ, हुर्क्यौँ र हामीले हाम्रो शिक्षा प्राप्त गऱ्यौँ। हामीलाई चाहिँ त्यो एकदम कठिन घडीमा म त्यो क्षेत्रको एसएलसी पास गर्ने, त्यो समग्र त्यो अहिले तुलसीपुरको 3 नम्बर वडा पर्छ, त्यो तुलसीपुरको 3 नम्बर वडा र धनमाङ गाविसको करिब धेरै वडाहरूको बिचमा पहिलो पटक एसएलसी गर्ने व्यक्ति म मात्रै हुँ। र त्यो यसरी हामीलाई त्यो एउटा सन्दर्भमा शिक्षा दिने काम वास्तवमा उहाँको जुन शैक्षिक चेतना भएको हुनाले भएको थियो भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र त्यति बेला जुन जसरी उहाँ कम्युनिस्ट आन्दोलनमा मलाई के सम्झना छ भने नेत्रलाल अभागीले धेरैपल्ट हाम्रो होटेल पनि थियो र त्यहाँ बसेर उहाँले खानासाना खाने बेलामा धेरै कम्युनिस्टका कुराहरू गर्नुहुन्थ्यो र केही किताबहरू 29 सालमा सम्भवतः महेन्द्रको निधनपछि अलिकति चाहिँ त्यो झापा आन्दोलनको दमन होला, त्यसको प्रभाव परेर होला, धेरै मान्छेहरू चाहिँ डराएका थिए र बुवाले चाहिँ राता 4-5वटा किताबहरू उहाँले जलाउनु भएको थियो। सायद त्यो आतङ्कित भएर हुनुपर्छ भन्ने मलाई लाग्छ। ती किताबहरू माओका रेडबुक हुन सक्छन् भन्ने मैले पछिल्लो चरणमा त्यो अनुभूति गरेँ। र त्यसपछि 36 सालको आन्दोलनमा त उहाँ बहुदलको आन्दोलनमा सक्रिय रूपमा उहाँ लाग्नुभयो र बहुदलको आन्दोलनमा लाग्ने बेलामा एकजना शिक्षक दिल्लीबहादुर बस्नेत, जो अहिले उरहरी जसपुरको उनको घर हो, ऊ प्राइमेरीका टिचर थिए र एकजना कृष्ण कुमार अधिकारी भन्ने प्युठानका टिचर थिए र बुवा प्राइमरी स्कुलको त्यहाँको साजबासको प्राइमरी स्कुलको उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो र लामो समय उहाँले शिक्षा क्षेत्रमा पनि राम्रो योगदान दिनुभएको हो र पछि 36 सालको आन्दोलनदेखि कम्युनिस्ट पार्टीको बारेमा निकै चर्चा परिचर्चा हुने र 36 सालको भोजपुरको आन्दोलन, यद्यपि त्यति बेला त्यो पार्टी नेकपा मालेले गरेको आन्दोलन थियो, त्यसको प्रभाव देशव्यापी रूपमा के अरे दाङमा चाहिँ धेरै पर्यो र हाम्रो घरमा बस्ने एकजना शिक्षक जो हाम्रो घरमा डेरा गरेर त्यो स्कुलमा पढाउनुहुन्थ्यो र उहाँलाई वारेन्ट काटिसकेपछि अनि हाम्रा घरमा चाहिँ छलफल हुने क्रममा बुवा कम्युनिस्ट आन्दोलनमा समर्पित हुनुभएको रहेछ, पार्टी सदस्य नभए पनि उहाँ कम्युनिस्ट विचारप्रति आकर्षित हुनुभएको रहेछ भन्ने मलाई त्यति बेलादेखि अनुभूति भयो र मैले 2039 सालदेखि मैले कम्युनिस्ट आन्दोलनमा प्रवेश गर्ने र सदस्यता लिने अवसर पाएँ। यसरी मलाई वास्तवमा कम्युनिस्टप्रति आकर्षित हुने जो एक प्रकारको अप्रत्यक्ष प्रेरणा बुवाले दिनुभएको, त्यसो भएको हुनाले म आज अन्तिममा चाहिँ यो कुरा के पनि राख्न चाहन्छु भने जनयुद्धको क्रममा उहाँले धेरै ठाउँमा जातीय विभेदको अन्त्यको निम्ति सहभोजको कार्यक्रमहरू पनि गर्दै जानुभयो। पण्डित भएर चाहिँ पूजा लाउन जाने क्रममा पनि उहाँले धेरै ठाउँहरूमा सबै एउटै भान्सा, सबै जातिका मान्छेले एउटै भान्साको प्रसाद खान्छन् भने मात्रै चाहिँ निम्ता गर, नत्र भने नगर भनेर पनि भन्नुभयो र धेरै ठाउँमा उहाँले सहभोजको आयोजना गर्दै पनि हिँड्नुभयो जनयुद्धको क्रममा। र उहाँलाई घरमा म भूमिगत भइसकेपछि घरमा धेरै पटक पुलिस सेनाहरूले छापा मार्यो र 2-3 पटक उहाँलाई पुलिसले र आर्मीले उहाँलाई चाहिँ कुटेको पनि छ, उहाँले यातना पनि पाउनुभयो। यस्ता घटनाहरू पनि उहाँले बेहोरेर आउनुभएको छ। त्यसो भएको हुनाले अब यद्यपि उहाँले पण्डितको काम गरे पनि उहाँलाई धर्मप्रति विश्वास थिएन। पछिल्लो चरणमा सुरुमा कसरी गर्नुभयो त्यो मलाई थाहा भएन, तर पछिल्लो चरणमा जब हामीले हाम्रो घरमा पारिवारिक रूपमा हामीले कम्युनिस्ट विचारप्रति धेरै छलफलहरू हामी गर्थ्यौँ र मैले चाहिँ त्यो छलफलहरू गर्ने क्रममा बुवाले चाहिँ मलाई ईश्वरप्रति, धर्मप्रति, यो स्वर्ग नर्कप्रति विश्वास छैन, तर पेसा भयो, कमाउने भाँडो पनि भएको छ, मान्छे बोलाउन आउँछन्, हेराउन आउँछन्, त्यो भएको हुनाले मात्रै मैले गरेको हुँ, मलाई यो विश्वास भएर गरेको होइन पनि भन्नुहुन्थ्यो। र कैयौँ मान्छेहरूलाई यो भावना मात्रै हो, यो दान पुण्य गरेर यो ग्रह दिशा ग्रह कटिने पनि होइन भनेर धेरै हेराउन आउने मान्छेहरूलाई उहाँले शिक्षा पनि दिनुहुन्थ्यो र एकपटक गरेको मान्छेले दोहोऱ्याएर उहाँले चाहिँ ग्रह शान्ति यताउता गर्ने काम पनि गर्दैन थियो। अब यसरी उहाँले त्यो खालको शिक्षा पनि दिनुहुन्थ्यो। त्यसो भएको हुनाले म आज सबै मलामीजन आफन्त इष्टमित्रहरू सबैलाई के कुरा जानकारी गराउन चाहन्छु भने अब उहाँको कुनै प्रकारको चाहिँ यो सामाजिक के अरे धार्मिक प्रकारको अन्त्येष्टि कार्यक्रमहरू केही पनि हुँदैन र यो 13 दिनसम्म क्रिया बस्ने यो सबै प्रक्रियाहरू पनि हुँदैन। यो कुरा पनि म यहाँ समाजमा जानकारी गराउन चाहन्छु। यसबाट मेरो आफन्त, मेरो सबभन्दा अब मेरो परिवारमा मेरा बुवाहरू फुपूहरूको 7 जनाको सन्तानमध्ये अब एकजना कान्छो बुवा जीवित हुनुहुन्छ, उहाँ बुवाभन्दा 10 वर्ष कान्छो हुनुहुन्छ, अहिले यहीँ सहभागी पनि हुनुहुन्छ। सबभन्दा पहिले उहाँलाई चोट नपरोस् र मेरा भाइ छोराहरू, अरू चाहिँ इष्टमित्रहरू, मेरा आफन्तजनहरू, मेरा ससुरालीहरू, मेरा सम्धीहरू, मेरा चाहिँ मावलीहरू, मेरा फुपूहरू कसैलाई पनि कुनै नाता परिवारहरूलाई पनि यो क्रिया नगरेपछि अब नर्क जाने भयो भन्ने प्रकारको उहाँहरूलाई यो प्रकारको चाहिँ आतङ्क सिर्जना नहोस् र त्यो हुँदैन। वास्तवमा स्वर्ग र नर्क भन्ने कुरा हुँदैन। धार्मिक रूपमा छलफलै गर्ने हो भने मैले धेरै पण्डितहरूसँग धार्मिक बहस पनि गर्न सक्छु। त्यो त्यति चाहिँ थोर बहुत मैले वैदिक ज्ञानहरू पनि मैले चाहिँ प्राप्त गरेको छु। अब यसबाट कुनै केही हुनेवाला पनि छैन। त्यसो भएको हुनाले उहाँहरूमा त्यो खालको भ्रम नपरोस् र क्रिया नगरेपछि नर्क हुन्छ अथवा यो छोइछुटो गर्ने यस्तो परम्परा पनि नहोस्। मेरै सहकर्मी हाम्रो भरतजीले पनि क्रिया गर्नुभएको होइन, तर समाजले उहाँलाई केही समय अलग पनि गरेको थियो। तर अब क्रमशः चाहिँ समाज रूपान्तरण गर्ने दिशामा हामी जानुपर्छ। त्यसो भएको हुनाले त्यस्तो प्रकारको चाहिँ कसैले पनि आतङ्क चाहिँ एउटा नबोक्न म आग्रह गर्न चाहन्छु। र अब यो कार्य पनि हामीले 9 दिनसम्म किन भन्दाखेरि अब धेरै लामो अहिले पनि पण्डितहरूले पनि यो कुरा छट्याउनुपर्छ भनेर छलफल बहसहरू पनि चलाइरहेका छन्। हिन्दू धर्मको जुन धार्मिक एउटा एक खालको जुन जडता र एक खालको चाहिँ असहिष्णुता भएकै कारण आज मान्छेहरू हिन्दू धर्म छोडेर अरू अरू धर्मतिर जाने प्रक्रिया वास्तवमा पण्डितहरूको जुन कर्मकाण्डी जुन प्रक्रिया छ त्यो कर्मकाण्डी जातीय विभेदले गर्दाखेरि पनि मान्छे आज धर्म परिवर्तन गर्ने अनेक किसिमका कुराहरूमा लागिरहेका छन्। त्यसकारण यसको ठुलो बहस छलफल त धार्मिक रूपमा चलिरहेका छन् र म एउटा कम्युनिस्ट पार्टीको सदस्य हुनुको नाताले र मलाई भौतिकवादप्रति मैले जे जति अध्ययन गरेको छु, मैले धेरै धर्म संस्कार संस्कृतिहरूको बारेमा लेख रचनाहरू पनि लेखेको छु, किताबै पनि तयार भएका छन्।
त्यसो भएको हुनाले मलाई यो प्रति विश्वास नै नभइसकेपछि फेरि मैले चाहिँ यो क्रिया गर्ने विभिन्न किसिमका प्रक्रियाहरू चाहिँ हुँदैन। र 9 दिनसम्म हामीले हाम्रा इष्टमित्रहरू, किन बुवाले धेरै मान्छेहरू कमाउनु भएको छ, वास्तवमा उहाँका अनुयायीहरू, उहाँलाई चाहिँ श्रद्धा सम्मान गर्नेहरू धेरै छन्, हजारौँ छन्। त्यसो भएको हुनाले आउन सक्छन्। पुरानै परम्परा कतिपय मान्छेहरूलाई आज मलामी यो के अरे लकडाउनको कारण, यो कोरोनाको कारण पनि धेरै टाढाबाट फेरि म भर्खरै काठमाडौँबाट पनि भर्खरै आइपुगेँ। त्यसो भएको हुनाले समयमा हामीले गर्न नपाएको हुनाले मलामीहरू धेरै आउन पनि सक्नुभएको छैन। र त्यसो हुँदा कतिपयलाई पुरानै चलन अनुसार त्यहाँ मानव मिसाउन जानुपर्छ अथवा संवेदना प्रकट गर्न जानुपर्छ भन्ने पर्ला। त्यसो भएको हुनाले पनि हामीले संवेदना प्रकट गर्ने समयका लागि 9 दिनसम्म हामीले यो प्रक्रियालाई हामी राख्नेछौँ र त्यसमा कुनै क्रिया केही पनि हुँदैन। हामीले फोटो राख्छौँ, माल्यार्पण गर्छौँ र त्यसपछि हामीले आउने आगन्तुकहरूलाई अब चिया पानी खुवाएर हामी चाहिँ संवेदना आदान प्रदान गरेर पठाउँछौँ र 9औँ दिनको दिन हामीले अन्तिम श्रद्धाञ्जली सभा राख्नेछौँ। त्यसमा मैले सबै मलामीजनहरूलाई म विनम्रतापूर्वक आग्रह गर्छु, सबै आइदिनु होला। हामीले त्यसबेला धर्मका बारेमा धेरै अलिकति चर्चा समय भएछ भने त्यहाँ धर्मको बारेमा चर्चा पनि गरौँला, स्वर्ग नर्कको बारेमा चर्चा पनि गरौँला, हाम्रा छलफलहरू पनि गरौँला, त्यो पनि गर्नेछौँ। र त्यसपछि मैले बुवाको नाममा मैले अक्षय कोष राखेर उहाँलाई सदा सर्वदा जीवित राख्ने मैले त्यो बाचा मैले कल्पना गरी पनि सकेको छु र त्यो विषयमा मैले बुवालाई भनेको पनि थिएँ, आमालाई बुवालाई सँगै राखेर भनेको पनि थिएँ। र बुवा आफै पनि हिजो मात्रै मेरो आमालाई अहिले मैले काठमाडौँबाट आउनु बित्तिकै पहिले मैले आमालाई भेटेँ र आमालाई भेट्दाखेरि आमाले के भन्नुभयो भने चुरा फोड्ने, कपडा बदल्ने काम केही नगरेस्, म अब पक्कै मर्छु, बाँच्दिनँ होला, छोराले पनि भेट्न पाउँछ कि पाउँदैन भनेर हिजो मात्रै भन्नुभएको रहेछ। र त्यसो भएको हुनाले मैले आमालाई सम्झाउँदाखेरि म फेर्दिनँ, केही पनि फेर्दिनँ, सिन्दुर फाल्छु, बरु अरू मैले केही गर्दिनँ भनेर भन्नुभएको छ। र उहाँले बुवा मरेकोमा एक थोपा आँसु पनि चुहाउनु भएको छैन। त्यसकारण हाम्रो परिवार वास्तवमा धेरै सङ्घर्षबाट मैले उहाँको बारेमा स्मृति ग्रन्थ पनि तयार गरौँला, त्यसबेला पनि धेरै कुराहरू म उल्लेख गरौँला। धर्म, जात, परम्परा, संस्कार, संस्कृति के हुन् भन्ने विषयमा पनि हामीले धेरै छलफल पनि गरौँला। त्यसो भएको हुनाले म आज अन्तिममा यहाँ जसरी चाहिँ हामीप्रति एउटा सहानुभूति प्रकट गरेर श्रद्धाञ्जली व्यक्त गर्नको लागि र हाम्रो परिवारप्रति समवेदना प्रकट गर्नको लागि र बुवाप्रति अन्तिम श्रद्धाञ्जली दिनको लागि यो मलामीमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूप्रति म कृतज्ञ छु र यसै गरी हाम्रो अन्तिम श्रद्धाञ्जली आजबाट आज एक दिन गनेर नवौँ दिनमा हामीले घरमै चाहिँ यो श्रद्धाञ्जली कार्यक्रम राख्नेछौँ। त्यो दिन पनि उपस्थित भइदिनु होला भन्ने पनि म आग्रह गर्न चाहन्छु र अब त्यस बिचका दिनहरूमा पनि हाम्रा भेटघाट छलफलहरू भइराख्नेछन् भन्ने कुराहरू राख्दै म अन्तिममा हाम्रो बुवाप्रति जुन एउटा योगदान मैले बुवाकै प्रेरणाको कारण मैले मेरो घरमा जातीय विभेदको अन्त्य गरेको छु, धार्मिक विभेदको अन्त्य गरेको छु। मेरो घरमा कुनै प्रकारको जातीय विभेद छैन र कुनै प्रकारको खानपिनको कुराको पनि विभेद छैन। यो प्रकारको एउटा चाहिँ प्रगतिशील कदम चाल्नको निम्ति मेरो बुवा आमाहरू प्रेरक नभइदिएको भए मैले आफूलाई चाहिँ एउटा व्यावहारिक रूपमा रूपान्तरण गर्न गाह्रो हुन्थ्यो। धेरै हाम्रा कम्युनिस्ट पार्टीमा लागेका साथीहरू आफू चाहिँ प्रतिबद्ध छन्, अध्ययनशील छन्, गरेका छन्, तर परिवारलाई चाहिँ बदल्न नसकेको धेरै घटनाहरू हामीले देखिरहेका छौँ। तर मेरो परिवार त्यस्तो होइन। त्यसो भएको हुनाले यी कुराहरू पनि यहाँहरू समक्ष राख्दै म बुवाप्रति अन्तिम श्रद्धाञ्जली व्यक्त गर्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै म आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। अभिवादन।
धन्यवाद।
समाप्त।
यहाँ हामीले गरेका कार्यक्रमहरू, श्रद्धाञ्जली कार्यक्रमहरूको अन्तिम वक्ता हाम्रा केन्द्रीय सदस्य हिरामजी केसी हुनुहुन्थ्यो र त्यसै क्रममा
त्यही राखिदिनु। ल अब कार्यक्रम समापन।
हाम्रो समय अत्यन्तै कम भएको कारणले गर्दाखेरि हामीले गर्नुपर्ने कामहरू थुप्रै थिए।
कार्यक्रम समापन। बाबुरा आउँछन् न, हालौँला पछि आयो भने हालौँ।
त्यसो भएको कारणले गर्दाखेरि समयलाई मध्यनजर राख्दै मन्तव्य राख्ने काम यहीँ अन्त्य भएको जानकारी दिँदै र अब दाह संस्कारको कार्यक्रमलाई अगाडि बढाउनको लागि अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
पर्दैन। अहिले काठ दिने आगो दिने लागेर त, तर आगो बल्दैन, आगो बल्दैन, यसले आगो बल्दैन।
हालेर।
अब गत्ता कतिखेर आइपुग्ने हो, गत्ता भर्न पाइएन। गोविन्दजी यहाँ आउनुहोस् त, हात पुछ्नुहोस्, यो समात्नुहोस् त, हात पुछ्नुहोस् भने पुछ्नुहोस्। म आगो दिन्छु, एउटा भिडियो यसै गराउनुहोस् है।
पानी चिसो छ, नहाल्नुहोस् पानी है, त्यसै चिसो छ पानीमा त्यहाँ।
कमी पर्छ जस्तो छ दाउरा, दाउरा कमी पर्ला जस्तो छ, दाउरा थोरै रहेछ।
पहिला 200 रुपियाँ
टोटल 500 रुपियाँ
बन्द गरिदिने अब।
बन्द गरेर
यही त।
त्यो।